उज्यालो रेडियो नेटवर्क उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबरमा जानुका दुवाडीको नमस्कार। नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। माओवादी केन्द्रको अध्यक्षमा फेरि पनि प्रचण्ड चयन, देश र पार्टीको लागि सक्रिय रहने बाध्यता रहेको दावी। पहिलो बैठकले पदाधिकारी चयन गर्न सकेन। राष्ट्रिय सभा सदस्य चुनावको लागि नेपाली कांग्रेस र नेकपा यसद्वारा उम्मेद्वारको नाम टुङ्गो, भोलि उम्मेदवारी चयन। आउने बुधबारदेखि देशभरको मौसम बदली भएर पानी पर्ने सम्भावना, उच्च पहाडी र हिमाली क्षेत्रमा बाक्लो हिउँ पर्ने। भारतद्वारा अफगानिस्तानलाई कोरोना विरुद्धको 5 लाख मात्रा खोप प्रदान, अर्को हप्ता थप खोप पठाउने। र ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पाले सादो बाटोलाई हरायो। मौरिसससँगको मैत्रीपूर्ण खेलका लागि एन्फाले 34 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलायो। नेपाल खबरमा अब सुनौ पूरा खबर। नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड चयन हुनुभएको छ। आज बसेको केन्द्रीय कमिटिको बैठकले प्रचण्डलाई अध्यक्षमा चयन गरेको हो। प्रचण्डलाई अध्यक्ष बनाउन नारायणकाजी श्रेष्ठले प्रस्ताव गर्नुभएको थियो। उहाँको प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। अध्यक्षमा निर्वाचित भएपछि बैठकलाई सम्बोधन गर्दै प्रचण्डले आफू अब नेतृत्वबाट अलग हुनुपर्छ भन्ने लागे पनि देश र पार्टीको आवश्यकता र केही बाध्यताका कारण पुनः अध्यक्ष बन्नु परेको बताउनुभयो। अब नेतृत्व छाडेर भिन्न भूमिकामा जानुपर्ने बेला आएको जस्तो लाग्छ, तर देश र पार्टी रूपान्तरणको आवश्यकतालाई हेर्दा केही समय दुःख गर्नुपर्छ, सक्रिय हुनुपर्छ भन्ने बाध्यता रहेको महसुस हुन्छ, प्रचण्डले भन्नुभयो। उहाँले प्रचण्ड नरहे माओवादी नै सकिन्छ भन्ने टिप्पणी सुनेको, तर माओवादी एउटा आन्दोलन भएकाले यो कहिल्यै पनि नसकिने बताउनुभयो। महाधिवेशनमा 5 दिनसम्म विचार र नीतिमाथि गहिरो गरी छलफल भएको र अरू पार्टीमा जस्तो नेताको हुन्छ भन्दा पनि पार्टीको विचार कस्तो हुन्छ भन्नेतर्फ सबै नेता कार्यकर्ताको ध्यान गएको प्रचण्डको दावी छ। यसैबीच पदाधिकारीको चयन नगरी नेकपा माओवादी केन्द्रको पहिलो केन्द्रीय कमिटिको बैठक सकिएको छ। माओवादीको विधान अनुसार केन्द्रीय कमिटिले पदाधिकारी चयन गर्नुपर्छ, तर आज बसेको बैठक अध्यक्षमा प्रचण्डलाई चयन गरेर सकिएको छ। अर्को बैठक 25 गते बस्ने नेता कृष्णबहादुर महराले जानकारी दिनुभयो। आज तयारी नपुगेकाले अर्को बैठकले पदाधिकारी चयन गर्ने उहाँको भनाइ छ। विधान अनुसार माओवादीमा 15 जना पदाधिकारी हुनेछन्। आजै माओवादी केन्द्रका नवनिर्वाचित केन्द्रीय सदस्यहरू पद तथा गोपनीयताको शपथ लिएका छन्। हिजो सम्पन्न 8औं महाधिवेशनबाट निर्वाचित भएका 236 जना केन्द्रीय सदस्यले आज माओवादी केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विष्णु पुकार श्रेष्ठले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। राष्ट्रिय सभा सदस्य चुनावका लागि नेपाली कांग्रेसले 6 जना उम्मेद्वारको टुङ्गो लगाएको छ। नेपाली कांग्रेसको कार्य समिति बैठकले माघ 12 गते हुने राष्ट्रिय सभा चुनावको प्रदेश 1बाट गोपाल कुमार बस्नेत, बागमती प्रदेशबाट कृष्णप्रसाद पौडेल, गण्डकी प्रदेशबाट कमला पन्त, लुम्बिनीबाट युवराज शर्मा, कर्णालीबाट दुर्गा कुमारी गुरुङ र सुदूरपश्चिमबाट नारायण मिश्रलाई उम्मेद्वारमा मनोनयन गर्ने निर्णय गरेको हो। यस्तै चुनावमा सत्ता गठबन्धनमा आबद्ध दलहरू सहमतिका साथ अघि बढ्ने र चुनावमा सहकार्य गर्ने पनि कांग्रेसले निर्णय गरेको छ। यस्तै नेकपा एकीकृत समाजवादीले पनि राष्ट्रिय सभा सदस्य चुनावका लागि 5 जनाको नाम टुङ्गो लगाएको छ। आज बसेको सचिवालयको बैठकले प्रदेश 1बाट जयन्ती राई, बागमतीबाट गोमा तिमल सिन्हा, लुम्बिनीबाट राजेन्द्र लक्ष्मी गैरे, कर्णालीबाट उदय बोहरा र सुदूरपश्चिमबाट मदन कुमार शाहलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। राष्ट्रिय सभाका 19 सिटका लागि हुने चुनावमा नेपाली कांग्रेसले 6, माओवादी र एकीकृत समाजवादीले 5 5, जनता समाजवादी पार्टीले 2 र राष्ट्रिय जनमोर्चाले 1 सिटमा उम्मेदवारी दिने गठबन्धनबीच सहमति भइसकेको छ। राष्ट्रिय सभा चुनावका लागि भोलि उम्मेद्वारको मनोनयन गर्ने तालिका रहेको छ। आउने बुधबारदेखि देशभरको मौसम बदली भएर पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। पश्चिमी वायु सक्रिय हुने भएकाले पर्सि बुधबार बेलुकीदेखि शुक्रबारसम्म देशभरको मौसम बदली भएर पानी पर्ने सम्भावना रहेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो।
पश्चिमी वायुको असर शुक्रबारपछि पनि रहन्छ वा रहँदैन भन्ने कुरा भने कतिको सक्रिय हुन्छ भन्नेमा भर पर्ने उहाँले बताउनुभयो। बुधबार सुदूरपश्चिम क्षेत्रबाट पश्चिमी वायुको प्रभाव देखिन थाल्ने भएकाले सुदूरपश्चिममा आउने बुधबार अलि धेरै नै पानी पर्ने सम्भावना रहेको छ। त्यसपछि बिस्तारै मध्य हुँदै पूर्वतिर यो प्रणाली सर्नेछ र देशभरि नै यसको प्रभाव पर्नेछ। देशका धेरै ठाउँमा पानी पर्ने र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 326 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 12,498 जनाको नमुना परीक्षण गर्दा 326 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 255 जना कोरोना संक्रमित निको भएका छन्। यो सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,12,674 जना पुगेको छ। थप 2 जना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,598 जना पुगेको छ। अहिले नेपालमा 5,005 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुका 6 बजेको नेपाल खबरमा शेयर बजार आज 32 अङ्कले बढ्यो। स्थानीय बासिन्दा चिसो छल्न हिँडेपछि सोलुखुम्बुको खुम्बु क्षेत्र सुनसान लगायतका खबर बाँकी नै छन्। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले माओवादी केन्द्रको अध्यक्षमा फेरि पनि प्रचण्ड चयन, देश र पार्टीका लागि सक्रिय रहने बाध्यता रहेको दावी, राष्ट्रिय सभा सदस्य चुनावका लागि नेपाली कांग्रेस र नेकपा यसद्वारा उम्मेद्वारको नाम टुङ्गो, आउने बुधबारदेखि देशभरको मौसम बदली भएर पानी पर्ने सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल खबरमा अब बाँकी खबर। शेयर बजार परिसूचक नेप्से आज पनि बढेको छ। हिजो 60 अङ्कले बढेको नेप्से आज 32.03 अङ्कले बढेर 2616.94 बिन्दुमा पुगेको छ। 230वटा कम्पनीका 82,05,000 किता सेयर 4 अर्ब 53 करोड 30 लाख रुपैयाँमा कारोबार भएका छन्। मध्ये भोटेकोशी जलविद्युत कम्पनीको सेयर 10% तथा गुराँस लघुवित्त कम्पनीको 9.5% बढेको छ। रुरु जलविद्युत र नेपाल बंगलादेश बैंकको सेयर 2.5%ले घटेको छ। स्थानीय बासिन्दा चिसो छल्न काठमाडौँ, भारतको बोधगया लगायतका ठाउँमा जान थालेपछि सोलुखुम्बुको खुम्बु क्षेत्र सुनसान बन्न थालेको छ। पर्यटकीय सिजनमा भरिभरा हुने लुक्ला, नाम्चे, खुम्जुङ लगायतका बस्तीमा अहिले मानिस भेट्नै मुस्किल पर्ने सगरमाथा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत भूमिराज उपाध्यायले जानकारी दिनुभयो। केही घरका एक दुई जना घर कुर्न बसेका छन् भने कसैले घर कुर्न अरूलाई राखेर परिवार नै अन्यन्त्र गएका छन्। माघ अन्तिम तथा फागुनमा मात्र उनीहरू गाउँ फर्कन्छन्। अब विदेशको खबर। भारतले अफगानिस्तानलाई कोरोना विरुद्धको खोप कोभ्याक्सिनको 5 लाख मात्रा उपलब्ध गराएको छ। कोभ्याक्सिन उत्पादन गरिरहेको भारत बायोटेकले आज अफगानिस्तानलाई खोप पठाएको समाचार संस्था एएनआईले जनाएको छ। आज 5 लाख मात्रा खोप काबुलमा रहेको इन्दिरा गान्धी अस्पताललाई हस्तान्तरण गरेको र अर्को हप्ता थप 5 लाख मात्रा उपलब्ध गराउने बायोटेक कम्पनीले जनाएको छ। अब खेल खबर। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा हिमालयन शेर्पाले सातदोबाटो युथ क्लबलाई 1-0 गोल अन्तरले हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा हिमालयन शेर्पाका लागि कप्तान विश्वास श्रेष्ठले खेलको 45औं मिनटमा पेनाल्टीमा गोल गरे। सातदोबाटोले पनि खेलको इन्जुरी समयमा पेनाल्टीको अवसर पाएको थियो, तर सातदोबाटोका खेलाडी मार्टिन सिलोले गोल गर्न सकेनन्। आजको जितसँगै शेर्पाले 7 खेलमा 11 अङ्क जोडेर 5औं स्थानमा पुगेको छ। 7 खेलमा 8 अङ्क जोडेको सातदोबाटो 8औं स्थानमा छ। ए डिभिजन लिग अन्तर्गत आजदेखि 7औं चरणका खेल सकिएका छन्। 8औं चरणका खेल आउँदो शुक्रबारदेखि सुरु हुनेछ। यसैबीच मौरिसससँग हुने दुईवटा मैत्रीपूर्ण खेलको लागि अखिल नेपाल फुटबल संघ एन्फाले 34 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। यही जनवरी 29 र फेब्रुअरी 1 तारिकमा दशरथ रङ्गशालामा हुने खेलका लागि मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुतारीसँगको छलफलपछि एन्फाले 34 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। माओवादी केन्द्रको अध्यक्षमा फेरि पनि प्रचण्ड चयन, देश र पार्टीको लागि सक्रिय रहने बाध्यता रहेको दावी। पहिलो बैठकले पदाधिकारी चयन गर्न सकेन। राष्ट्रिय सभा सदस्य चुनावका लागि नेपाली कांग्रेस र नेकपा यसद्वारा उम्मेद्वारको नाम टुङ्गो, भोलि उम्मेद्वारी मनोनयन।
आउने बुधबारदेखि देशभरको मौसम बदली भएर पानी पर्ने सम्भावना। उच्च पहाडी र हिमाली क्षेत्रमा बाक्लो हिउँ पर्ने। भारतद्वारा अफगानिस्तानलाई कोरोना विरुद्धको 5 लाख मात्रा खोप प्रदान, अर्को हप्ता थप खोप पठाउने। र ए डिभिजन लिगमा हिमालयन शेर्पाले सातो बाटोलाई हरायो। मौरिससँगको मैत्रीपूर्ण खेलका लागि एन्फाले 34 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलायो। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सकियो। बेलुकी 8 बजे नेपाल दर्पणमा हाम्रो भेट हुने नै छ। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालोअनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको संक्रमणबाट जोगिन आफूले प्रयोग गरेको मास्क र टिस्यु पेपर जथाभावी नफ्याँकौं। नमस्कार।